नेकपा माओवादी केन्द्रले पार्टीको केन्द्रीय निकायहरूमा पदपूर्तिका लागि सुझाव दिन गिरिराजमणी पोखरेल नेतृत्वको कार्यदललाई जिम्मेवारी दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको माओवादी स्थायी कमिटी बैठकले पार्टीको केन्द्रीय निकायहरूको पदपूर्तिका लागि आवश्यक छलफल गरी सुझाव प्रतिवेदन पेश गर्न पोखरेल नेतृत्वको कार्यदललाई जिम्मेवारी दिने निर्णय गरेको हो। यसअघि अन्य दलबाट आएका नेताहरूको समायोजनका लागि सुझाव दिन गठित पोखरेल नेतृत्वको कार्यदललाई नै पार्टीको केन्द्रीय निकायहरूमा पूर्णता दिनका लागि सुझाव दिन जिम्मेवारी दिइएको माओवादी नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पदपूर्तिका लागि 5 दिनभित्र सुझाव प्रतिवेदन पेश गर्न भनिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले पौष 11 देखि 13 गतेसम्म हुने राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर सदस्यता वितरण, नवीकरण, वडा अधिवेशन लगायत गर्नुपर्ने भएकाले यसका लागि आवश्यक निर्वाचन नियमावली र आचार संहिताका साथै निर्देशिकाका बारेमा 5 दिनभित्र सबै तहलाई जानकारी गराउने निर्णय भएको उहाँले बताउनुभयो।
बैठकले पहिलो कुरो त हाम्रो पार्टीको पौष 11, 12, 13 गते हुने राष्ट्रिय सम्मेलनलाई केन्द्रबिन्दुमा राखेर अहिले जुन सदस्यता वितरण, नवीकरण, वडा अधिवेशन, त्यस्तै अब नगरपालिका, गाउँपालिकाको अधिवेशन, प्रदेशको अधिवेशन र राष्ट्रिय सम्मेलन गर्ने जो कार्ययोजना बनाएको छ, त्यसअनुसार हाम्रो केन्द्रीय निर्वाचन आयोगले आवश्यक निर्वाचन नियमावली, निर्वाचन आचार संहिता र निर्वाचन निर्देशिका तयार गरेर पार्टीलाई जानकारी गराएको छ। 5 दिनभित्रमा त्यो नियमावली, आचार संहिता र निर्देशिका पार्टी पङ्क्तिमा प्रवाहित गर्ने भन्ने निर्णय गर्यो। त्यो निर्वाचन आयोगलाई अनुरोध पार्टीले गरेको छ 5 दिनभित्र पठाइदिनलाई, हाम्रो पार्टीको निर्वाचन आयोगलाई। दोस्रो कुरो, हाम्रो पार्टीको केन्द्रीय निकायहरू जस्तो राष्ट्रिय सल्लाहकार समिति, ज्येष्ठ कम्युनिस्ट मञ्च, राष्ट्रिय परिषद, आयोगहरू लगायत विभागहरू पनि छन्। तिनको प्रमुख र उपमुख प्रमुख वा इन्चार्जहरू तोक्ने काम भए पनि अरूले पूर्णता पाएको छैन। त्यसलाई पूर्णता दिने गरी सिफारिस गर्न यसअघि गठन भएको पार्टी एकतामा आएकाहरूको कहीँ जिम्मेवारी नभएकाहरूलाई जिम्मेवारी दिन जुन प्रतिवेदन पेश गर्न कार्यदल गठन भएको थियो, कमरेड गिरिराजमणी पोखरेल, कमरेड वर्षमान पुन र कमरेड श्रीराम ढकाल, उहाँ त्यही कार्यदललाई यो सबै केन्द्रीय निकायहरूको पदपूर्तिका निम्ति पनि आवश्यक सरसल्लाह सम्बन्धित सबैसँग गरेर सुझाव प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको छ र त्यसको लागि 5 दिनको समय दिइएको छ। र हामी यो सबै त्यस पछाडि स्थायी समितिको बैठक बसेर राष्ट्रिय सम्मेलनको प्रतिनिधित्व प्रणालीको बारेमा पनि आवश्यक निर्णय लिने निष्कर्ष निकालिएको छ।
नेता श्रेष्ठले महाकाली नदीमा एक नेपाली बेपत्ता भएको घटनामा सरकारले भारतसँग वार्ता गर्नुपर्नेमा जोड दिनुभएको छ। त्यस्तै एमसीसीका बारेमा माओवादीको यसअघिको धारणा कायमै रहेको भन्दै कुनै भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभयो। हुम्लाको हिल्सा सीमा क्षेत्रको अध्ययन गर्न समिति गठन गर्ने विषयमा उहाँले राष्ट्रिय स्वाधीनताका विषयमा राष्ट्रिय सहमति गरेर मात्रै निर्णयमा पुग्नुपर्ने बताउनुभयो।
जयसिंह धामीको महाकालीमा बेपत्ता भएको घटना हो। त्यो घटनाप्रति हाम्रो पार्टीले आपत्ति प्रकट गर्दै सरकारलाई तत्काल दोषीमाथि कारवाही गराउनका निम्ति र अब आइन्दा यस प्रकारको घटनाको पुनरावृत्ति नहोस् र नेपालीहरूमाथि अन्याय नहोस् र नेपालको राष्ट्रिय स्वाभिमान कुण्ठित गर्ने काम नहोस् भन्नका निम्ति भारतसँग वार्ता गरोस् भनेर हामीले अनुरोध गरिसकेको थियौँ। अहिले पनि हामी के भन्न चाहन्छौँ भने अन्यथा गरेर होइन, तथ्यहरूलाई ढाकछोप गरेर होइन, नेपालीहरूमाथि अन्याय र उत्पीडनलाई कुनै एउटा वा अर्को रूपमा जारी गर्न खोजेर होइन, स्पष्ट रूपमा तथ्यलाई स्वीकार गर्ने, दोषीमाथि कारवाही गर्ने र अब आइन्दा यस प्रकारको घटनाको पुनरावृत्ति नगर्ने गरी भारत सरकार प्रस्तुत हुनुपर्छ। त्यसको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। एमसीसीको बारेमा हाम्रो पार्टीको दृष्टिकोण र धारणा यसमा गरिसकेको छ। एमसीसीका कुनै अधिकारीहरू नेपाल आउनु कुराले हाम्रो धारणामा परिवर्तन हुने कुरा भएन। उहाँहरू आउनु आफ्नै योजनाअनुसार आउने कुरा हो, त्यसलाई हामीले अन्यथा भन्न मिलेन। तर हाम्रो दृष्टिकोण र धारणा हामीले गठबन्धनमा पनि राखेका छौँ, यसअघि नेपाली जनता अगाडि सार्वजनिक गरेका छौँ। त्यो धारणामा कुनै परिवर्तन भएको छैन। अब जहाँसम्म हुम्लाको सीमा अध्ययन गर्न सरकारले कार्यदल बनाएको कुरा छ, यसअघिको सरकारले यसबारेमा सरकारको धारणा स्पष्ट गरेको थियो र परराष्ट्र मामलामा र यस प्रकारको मामलामा राष्ट्रिय सहमति बनाउने हाम्रै गठबन्धनको साझा कार्यक्रम नीति तथा कार्यक्रममा पनि स्पष्ट उल्लेख छ। यो कुरालाई ध्यान दिएर कुनै पनि ढङ्गले हाम्रो आफ्नो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताबारेको अडानमा पनि विचलित नहुने, तर हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा आधारित कूटनीतिमा पनि विचलित नहुने गरी सरकारलाई अगाडि बढ्न नै हाम्रो पार्टीको ध्यानाकर्षण हुन्छ।
हुम्ला जिल्लास्थित उत्तरी क्षेत्रको सिमानासँग देखिएका समस्याको अध्ययन गरी प्रतिवेदन पेश गर्न सरकारले एक अध्ययन समिति गठन गरेको थियो।